फेरि आज बिहान के होला के होला, विराटनगरमा चाहिँ भिजिबिलिटी एकदमै लो भिजिबिलिटी छ भन्ने खबर आयो। अनि म चाहिँ तयार थिएँ आज अरू मोडरेटरहरूको चाहिँ राम्रोसँग चल्दैछ, मैले चाहिँ ढुङ्गा खान्छु भन्ने त्यो मलाई लागिरहेको थियो। धन्न उहाँ आउन सफल हुनुभयो, हामीले उहाँलाई हाम्रो माझ पायौँ। महानायक राजेश हमाललाई एकपटक गडगडाहट तालीका साथ यो मञ्चमा स्वागत गर्न अनुरोध गर्छु। अब हामी यो मेरो हातमा तपाईँ एउटा पुस्तक देखिरहनु भएको छ, यसको नाम छ युगदेखि युगसम्म। र यो किताब किन आयो भन्ने बारेमा थोरै म कुरा राखेर अनि म प्रश्नहरू राख्छु। यो कस्तो हुँदो रहेछ भने वेल नोन मान्छेहरूको चाहिँ कथा उहाँहरूले भन्न पाउनुहुन्न, कथा चाहिँ अरूले बनाइदिन्छन्। यहाँ त कस्तो हुँदो रहेछ भने जो जो मान्छे भेट्यो राजेश हमालको बारेमा उसको आफ्नै कथा छ। मेरो 80 वर्षको आमा हुनुहुन्छ, अनि अस्ति टेलिफोन गर्दै थिएँ, तिमी राजेश हमालसँग गफ गर्न लागेको, मलाई टेलिफोन गरेर। अनि मेरो एकजना प्राध्यापक साथी हुनुहुन्छ होमनाथ भट्टराई, उहाँले के भन्नुभयो भने म चाहिँ राजेश हमालको मुभी हेर्नलाई 93 किलोमिटर बाइसाइकल, 93 किलोमिटर, 93 किलोमिटर्स बाइसाइकलमा धरान पुगेर अनि उहाँको मुभी हेरेर म फर्कन्थेँ। र उहाँले अर्को कुरा के पनि भन्नुभयो भने आजसम्म उहाँले खेलेको कुनै पनि मुभी मैले छुटाएको छैन। अर्को एउटा फुच्चेलाई उसले मलाई के सोध्यो भने, अङ्कल राजेश हमालसँग फोटो खिच्नु पाइन्छ? मलाई उसले सोधेको, मैले भने पाइन्छ, तर एउटा किताब किन्नुपर्छ भनेर भनेको। शङ्कर भन्यो मलाई, उसको पनि आफ्नै स्टोरी रहेछ। सबैले महानायकको आआफ्नो कथा बनाइरहेछन्, उहाँले नै आफ्नो कथा चाहिँ कथा बारेमा आफू बारेमा के भन्नुहुन्छ हो, त्यसको दस्तावेज हो, त्यो स्टोरी हो युगदेखि युगसम्म। उहाँलाई यो कार्यक्रममा स्वागत छ। अब सामान्य प्रसङ्गबाट सुरु गरौँ। के आइलाग्यो कि तपाईँ एउटा पुरै डिप्लोमेट, होल फ्यामिली एकदमै ठुलो ठुलो प्रोफेसनमा र एउटा वेल नोन डिप्लोमेटको घरमा जन्मिनुभयो, हुर्किनुभयो, देश विदेशमा अध्ययन गर्नुभयो, अनि यो मुभी खेलौँ भन्ने चाहिँ फेरि कसरी आयो? प्लिज।
यहाँ उपस्थित सबैमा नमस्कार छ। अत्यन्तै नै खुसी लाग्यो आज यहाँहरूको स्थान इटहरीमा आउनु पाउँदा, किनकि इटहरीसँग मेरो धेरै सम्झनाहरू गाँसिएको छ कि विभिन्न सन्दर्भमा यो क्षेत्रमा म आएँ, चलचित्रको छायाङ्कनको क्रममा पनि धेरै आएँ विगतमा, र अन्य कार्यक्रमको सिलसिलामा पनि यहाँ आएँ। तर आज चाहिँ नि अलिकति पृथक कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएको छु, त्यसकारण पनि अत्यन्त नै खुसी लागेको छ। यहाँको सिने प्रेमी दर्शकहरू, चलचित्र प्रेमी दर्शकहरूसँग विगतमा धेरै अन्तर्क्रिया हुन्थ्यो, धेरै आम्ने सामने हुन्थ्यो र जुन उत्साह र जोस उमङ्गका साथ हाम्रो नेपाली चलचित्रहरू यो क्षेत्रका दर्शकहरूले हेर्नुहुन्थ्यो, ग्रहण गर्नुहुन्थ्यो, त्यो हाम्रो लागि असाध्यै नै उत्साहित छ। र त्यसैको फलस्वरूप पनि हो मेरो चलचित्र यात्रा चाहिँ नि आजको यो बिन्दुसम्म आइपुगेको। त्यसकारण यो क्षेत्रको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही सन्दर्भमा। अब चलचित्रमा मेरो चासो चाहिँ नि कस्तो भने म स्कुलमा पढ्दाखेरि मेरो चलचित्रप्रति अलिकति आकर्षण बढ्यो र कलेजमा गइसकेपछि कलाकारै हुन्छु भन्दा पनि चलचित्र माध्यमप्रति चाहिँ नि म असाध्यै आकर्षित भएँ कि मलाई लाग्यो कि यो चलचित्रको माध्यम चाहिँ नि असाध्यै सशक्त माध्यम जस्तो लाग्यो, किनकि चलचित्रमा जे कुराहरू देखाइन्छ जब दर्शकहरूले त्यसलाई ग्रहण गर्नुहुन्छ, हेर्नुहुन्छ, यदि त्यो चलचित्र राम्रोसँग प्रस्तुत गरिएको छ, त्यसमा अभिनय राम्रो छ, कथावस्तु राम्रो छ भने त्यहाँ देखाइएको कुराहरू सबै नाटक हो भन्ने थाहा हुँदाहुँदै पनि दर्शकहरू असाध्यै त्यसमा बग्नुहुन्छ, बहकिनुहुन्छ, त्यहाँ देखाइएको भावनाको उतार चढावमा आफू पनि जानुहुन्छ, त्यहाँ हाँसो भयो भने हाँस्नुहुन्छ, रुने दृश्य भयो भने रुनुहुन्छ, दुःख लाग्यो भने दुःखी मान्नुहुन्छ। त्यस कारण त्यो प्रभावकारिता चाहिँ नि मैले कलेजमा नोटिस गरेँ कि चलचित्रको as a medium, as a माध्यम। र मेरो सुरुवातको आकर्षणको बिन्दु चाहिँ नि त्यहाँबाट थालिने भयो कि यो माध्यम चाहिँ नि असाध्यै सशक्त माध्यम रहेछ भन्ने। र पछि गएर चाहिँ नि अभिनयप्रति पनि म असाध्यै नै आकर्षित भएँ। अब अभिनयप्रति आकर्षित हुनुको कारण के हो भने हामी अभिनयमा भन्छौँ कि नवरससँग खेल्ने, नवरस नौवटा विभिन्न किसिमको भावनाहरूसँग खेल्ने भन्छौँ। अब त्यो त खालि हामी अभिनय गर्ने व्यक्तिले मात्रै महसुस गर्दैनौँ, नवरस त सबै व्यक्तिहरूले महसुस गर्नुहुन्छ। तर विडम्बना के छ भने वास्तविक जीवनमा व्यक्तिले चाहँदा चाहँदै पनि यी विभिन्न नवरसहरूलाई चाहिँ नि खुलस्त प्रकट गर्न सकिरहेको हुँदैन कि। व्यवहारमा चाहिँ नि व्यक्तिले जति दुःख महसुस गरेको छ त्यति दुःख देखाउन सक्दैन, जति आँसु बगाउन चाहन्छ त्यति आँसु बगाउन चाहँदैन, जति माया र प्रेमको कुरा एकदम हृदय खोलेर गर्न खोज्छ त्यो गर्न सक्दैन, जति रिसाउनु खोज्छ त्यति रिसाउन सक्दैन। विभिन्न किसिमको चाहिँ नि बन्देजले गर्दाखेरि व्यवहारिक जीवनमा मान्छेले चाहिँ नि आफ्नो भावनाहरूलाई, विभिन्न भावनाहरूलाई चाहिँ नि खुम्चाएर राख्नु परिरहेको हुन्छ। तर एउटा कलाकारले चाहिँ नि उसको स्क्रिप्टले माग गरेको छ, उसको चरित्रले माग गरेको छ भने ऊ रिसाउने ठाउँमा असाध्यै दिल खोलेर एकदम भरपुर रिसाउँछ, माया पोख्ने ठाउँमा एकदम हृदय खोलेर माया पोखिदिन्छ, दुःख महसुस गर्ने ठाउँमा दुःख महसुस गर्छ, रुने ठाउँमा रुन्छ। त्यस कारण एउटा कलाकारले चाहिँ नि सबै नवरसलाई एउटा जीवनमा अनुभव गर्ने मौका पाउँछ। हालाकि वास्तविक जीवनमा व्यक्तिले महसुस गरे पनि त्यसलाई खुलस्त प्रकट गर्न सक्दैन आफ्नो व्यवहारमा विभिन्न किसिमको चाहिँ नि परहेजले गर्दाखेरि। त्यहाँदेखि कलाकारिताको मोह चाहिँ त्यहाँबाट आयो। र त्यसपछि चाहिँ नि म कलाकारिता बन्ने।
एउटा अब यसमा थपिहाल्छु, त्यो के भन्दाखेरि एउटा फेमस टर्कीका पोइटले के लेख्नु भएको छ भन्दाखेरि, "Love is in bad taste because politics is in bad taste" त्यो भन्नुभएको छ। सारा परिवारले नचाहने, तर तपाईँ चाहिँ फेरि मुभीमै जान चाहने। अप्ठ्यारो त तपाईँलाई पर्यो नै। कस्तो अप्ठ्यारो पर्यो हामीलाई बताइदिनुहोस् न।
होइन, अप्ठ्यारो यस मामलामा कि अब जुन बेलामा मैले नेपाली चलचित्रमा खुड्किला टेकेँ त्यो बेलामा नेपाली चलचित्र क्षेत्र खासै चाहिँ नि स्थापित भइसकेको थिएन। मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने ठुलो प्रश्न चिन्हका साथ मैले चाहिँ नि आफ्नो यात्रा सुरु गरेको। त्यसकारण यो क्षेत्र असाध्यै अन्यल क्षेत्र थियो। हामी खासै चलचित्रहरू पनि बनाइरहेका थिएनौँ। आजभन्दा 36-37 वर्ष अगाडि हार्डली वर्षमा एउटा चलचित्र, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। त्यसकारण स्वाभाविक हो कि अब घरको अभिभावकहरूले जसले तपाईँलाई चाहिँ नि पालन पोषण गर्नुभयो, एउटा शिक्षा दिनुभयो, जीवनको एउटा अनुभव दिनुभयो, विभिन्न ठाउँमा मलाई चाहिँ अध्ययन गर्ने मौका।